गन्तीको पुस्तक अध्याय 19। शुद्धिकरणका विधिहरू। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, परमप्रभुले दिनुभएको व्यवस्थाको एउटा विधि यही हो। निष्खोट र निष्कलंक, कहिले जुवा नपरेको एउटा रातो कोरली तिनीहरू कहाँ ल्याउनु भनी इस्राएलीहरूलाई भन। तिनीहरूले ल्याउन्। तिमीहरूले एलाजार पुजाहारीलाई त्यो दिनु र त्यसलाई छाउनी बाहिर ल्याइयोस् र उसको सामुन्ने त्यो मारियोस्। त्यसपछि एलाजार पुजाहारीले आफ्नो औंलाले त्यसको रगत लिएर भेट हुने पालको अघिल्तिर 7 चोटि छर्कोस्। उसका नजरको सामु त्यो कोरली, त्यसको छाला, मासु, रगत र गोबर समेत जलाइयोस्। तब पुजाहारीले देवदारूको काठ, हिसप, सिन्दुरे रङको ऊन लिएर जलिरहेको कोरलीमा फालिदेओस्। त्यसपछि पुजाहारीले आफ्ना लुगा धोओस् र पानीले नुहाएर छाउनीमा फर्कोस्। तर त्यो पुजाहारी साँझसम्म अशुद्ध रहनेछ। त्यसलाई जलाउनेले पनि आफ्ना लुगा धोओस् र पानीले नुहाओस्। साँझसम्मै ऊ पनि अशुद्ध रहनेछ। कुनै एकजना शुद्ध मानिसले त्यस कोरलीको खरानी बटुलेर छाउनीदेखि बाहिर कुनै शुद्ध ठाउँमा शुद्धिकरणका पानीको निम्ति इस्राएली समुदायले त्यो राखियोस्। त्यो पाप शुद्धिको निम्ति हो। कोरलीको खरानी बटुल्नेले आफ्ना लुगा धोओस् र साँझसम्मै ऊ पनि अशुद्ध रहनेछ। इस्राएलीहरू र तिनीहरूका बीचमा प्रवास गर्ने परदेशीका निम्ति पनि यो अनन्तको विधि होस्। मान्छेको लास छुने व्यक्ति 7 दिनसम्म अशुद्ध रहनेछ। त्यसले आफूलाई त्यस पानीले तेस्रो र सातौं दिनमा चोख्याओस् अनि त्यो शुद्ध हुनेछ। तर त्यसले तेस्रो र सातौं दिनमा आफूलाई चोख्याएन भने त त्यो शुद्ध हुँदैन। जसले कसैको लास छोएर आफूलाई चोख्याउँदैन त्यसले परमप्रभुको पवित्र वासस्थान अशुद्ध पार्छ। त्यो मानिस इस्राएलीहरूबाट बहिष्कार गरियोस्। शुद्धिकरणको पानी त्यसमाथि छर्किएन, यसै कारण त्यो अशुद्धै छ। त्यसको अशुद्धि त्यसमाथि रहिरहनेछ। कुनै मानिस पालमा मर्यो भने त्यसको बारे नियम यही हो। त्यस पालमा आउने र पालभित्र हुने हरेक मानिस 7 दिनसम्म अशुद्ध हुन्छ। ढकनी नलगाएको हरेक खुला भाँडा अशुद्ध हुन्छ। बाहिरतिर तरवारले मारिएको वा आफै मरेको लास अथवा मानिसको हड्डी अथवा चिहान जसले छुन्छ त्यो 7 दिनसम्म अशुद्ध हुन्छ। त्यस अशुद्ध मानिसको निम्ति पाप बलिको जलाइएको खरानी लिएर भाँडामा हाली बगुवा पानी पनि त्यसमा हाल्नु। तब कुनै शुद्ध मानिसले हिसप लिई त्यस पानीमा चोपेर पाल र त्यसमा भएका भाँडाकुँडामाथि र त्यहाँ भएका मानिसहरूमाथि अनि हड्डी, मारिएको वा आफै मरेको लास वा चिहान छुने माथि छर्कोस्। शुद्ध मानिसले अशुद्ध भएको माथि तेस्रो र सातौं दिनमा त्यो पानी छर्कोस्। सातौं दिनमा चाहिँ उसले त्यसलाई चोख्याओस् र त्यसले आफ्ना लुगा धोई नुहाओस् अनि साँझमा त्यो शुद्ध हुनेछ। तर अशुद्ध हुने मानिसले आफूलाई चोख्याएन भने त त्यो व्यक्ति समुदायबाट बहिष्कार गरियोस्, किनभने त्यसले परमप्रभुको पवित्र स्थान अशुद्ध पार्यो। त्यसमाथि शुद्धिकरणको पानी छर्किएन, यसै कारण त्यो अशुद्धै रहन्छ। तिनीहरूका निम्ति यो अनन्तको विधि होस्। शुद्धिकरणको पानी छर्कनेले पनि आफ्ना लुगा धोओस्। त्यो शुद्धिकरणको पानी छुने पनि साँझसम्म अशुद्ध रहनेछ। अशुद्ध मानिसले जेसुकै छोए पनि त्यो अशुद्ध हुन्छ र त्यो छुने पनि साँझसम्म अशुद्ध हुन्छ।